यो 12 वर्ष अगाडि पनि हामी आएका थियौँ यहाँ, त्योभन्दा अहिले धेरै राम्रो भएको छ। अब आउने 12 वर्षमा त अब बाँचिन्छ कि मरिन्छ थाहा छैन, तर यो विकास हुँदै जान्छ, राम्रो हुन्छ। यसलाई अझै प्रगति गरेर जानुपर्छ, राम्रो हुन्छ। यो चाहिँ नराम्रो कुरा छैन। र यो आज हामीलाई चाहिँ हाम्रो दमक 2 को ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठान र वडा कार्यालयको संयुक्त रूपबाट चाहिँ सहयोगमा आज ज्येष्ठ बुवा आमाहरूलाई लिएर आउने काम गरेको छ। सर्वप्रथम त म 2 नम्बर ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठानका कार्य समितिका अध्यक्ष लगायत साथीहरू, वडा समितिका अध्यक्ष लगायत वडा समितिका सदस्यहरू सबैलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले आज निःशुल्क रूपबाट यस्ता वयोवृद्ध बुवा आमाहरू आइपुग्नु हुने थिएन, उहाँहरू सबैलाई भेला गरेर यहाँ ल्याएर घुमाएर चाहिँ कुम्भ स्नान गराएर आज यहाँ ल्याएर खाजासाजा पनि खुवाएर व्यवस्था मिलाउनु भएको छ। म सर्वप्रथम वडा अध्यक्ष लगायत 2 नम्बर वडा समितिका साथीहरू र ज्येष्ठ नागरिक समितिका अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु र सधैँभरि यस्तै काम गर्न पुगोस्। यही साथी आमा बुवाहरूलाई घुमाएर आमाहरूलाई खुसी राख्ने कुरामा चाहिँ सक्षम हुनुहोस्। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। र यो कुम्भ मेला यो चाहिँ 12 वर्षमा एकचोटि हुने, एक महिना लाग्छ र एक महिनामा धेरै साथीहरू आएर जानुभएको छ। र यहाँ अहिले पनि आमा बुवाहरू जो अशक्त नसक्ने, एक्लै आउन पनि नसक्ने, आफ्नो अवस्था पनि कमजोर भएकालाई सबैलाई ल्याएर तपाईँको यहाँ घुमाउनु भएको छ। म उहाँहरूलाई मुरी मुरी धन्यवाद चाहन्छु। धन्यवाद।
अर्को गाडी माथि अध्यक्षको गाउँ।